This is AB Filmy.
निखिल उप्रेती नेपाली मनोरञ्जन वृत्तमा नौलो नाम पक्कै होइन। एक समय एक छत्र राज गरेका अभिनेता निखिल उप्रेती केही समयका लागि नेपाली फिल्म इन्डस्ट्रीबाट पलायन भए। उनको त्यो पलायन नेपाली चलचित्र क्षेत्रमा नयाँपन दिनका निमित्त सिकाइ थियो भनेर उनी आफैले विश्लेषण गर्दै आएका छन्। 3.5 वर्ष लामो ग्याप पश्चात निखिल फरकपन सहितको चलचित्र भैरव निर्देशन अनि निर्माण गर्दै नेपाली चलचित्र वृत्तमा होमिए। भैरवले राम्रो चर्चा, दर्शकहरूको साथ र माया पायो। त्यही साथ र त्यही मायाबाट हौसिएर पछिल्लो समयमा निखिलले आधा दर्जन जति चलचित्रहरूमा अभिनय गरिसकेका छन्। भैरव पश्चात नै निखिलले अभिनय गरेका केही चलचित्रहरू प्रदर्शनमा आइसके। अधिकांश चलचित्रहरूले व्यावसायिक रूपमा पनि राम्रो प्रतिफल प्राप्त गरेका छन्। निखिलको स्टारडम र निखिलको चर्चा परिचर्चा कस्तो रहन्छ चलचित्र वृत्तमा, दर्शकहरूले के धारणा राख्छन् भन्ने सन्दर्भमा त हामीले बेला बखतमा सामग्रीहरू तपाईहरूलाई यसै युट्युब च्यानल मार्फत प्रस्तुत गर्दै आइरहेका छौँ। चलचित्र राधेको रिलिजको समयमा पनि हलहरूमा दर्शकहरूले देखाएको निखिलप्रतिको माया, निखिलप्रतिको क्रेजलाई हामीले तपाईहरूलाई प्रस्तुत गरेका थियौँ। त्यसलाई तपाईँले मन पराउनु पनि भएको थियो। उनै निखिल अब उनको आफ्नै होम प्रोडक्सनबाट निर्माण गरिएको अर्को चलचित्र रुद्र लिएर दर्शकमाझ आउन तम तयार भएका छन्। यही सन्दर्भमा चलचित्र रुद्रको अफिसियल ट्रेलर सार्वजनिक गरिएको छ। यसमा निखिल पहिलो पटक भिलेन अवतारमा प्रस्तुत भएका छन्। आज हामी यही ट्रेलरको सरसर्ती समीक्षा अनि ट्रेलरबाट प्राप्त भइरहेका प्रतिक्रियाहरू कस्ता छन् यो बारेमा तपाईहरूलाई केही जानकारी दिन गइरहेका छौँ। साउन 13 गतेलाई रिलिजको मिति तय गर्दै निखिल उप्रेती स्टारर चलचित्र रुद्रको ट्रेलर सार्वजनिक भइसकेको छ। शुक्रबार एक कार्यक्रमका बीच यस ट्रेलरको सार्वजनिक गरिएको ट्रेलर युट्युबमा पनि आइसकेको छ। ट्रेलरमा निखिलको धमाकेदार एक्सनका दृश्यहरूसँगै यही चलचित्रबाट अभिनयमा डेब्यू गरेका सारा र विश्व शर्माको प्रेम जोडीलाई पनि देख्न सकिन्छ। निखिल सारा र विश्वको प्रेममा भिलेन बनेका छन्। दर्शकहरूले पहिलोपटक फिल्ममा निखिललाई भिलेन अवतारमा देख्न पाउनेछन्। रुद्रमा समावेश एक्सन सिनहरू बलिउड फिल्मबाट प्रभावित भएको निखिलले खुलाएका छन्। उनले भने कथावस्तु कुनै पनि हलिउड र बलिउड फिल्मबाट प्रभावित छैन, तर एक्सनका सिनहरू भने केही केही हामीले बलिउड स्टाइलको दिने प्रयास गरेका छौँ भनेर निखिलले प्रतिक्रिया दिएका छन्। हुन त यो नौलो कुरा होइन, किनकि बलिउड फिल्ममा पनि धेरैजसो एक्सन सिनहरू साउथका चलचित्रहरूबाट कपी गरिएको पाइन्छ, तर चलचित्रमा समावेश गरिएका एक्सनका सिनहरू कपी भन्दा पनि केही प्रभावित चाहिँ हुन सक्ने र हामीले साउथ इन्डियन प्याटर्नको एक्सनलाई नेपाली चलचित्रमा समावेश गर्न खोजेका छौँ भनेर निखिल उप्रेतीले बताएका छन्। रुद्रबाट एक्सनमा केही फरकपन, फरक स्वाद हामीले दिन खोजेका छौँ भन्दै निखिलले चलचित्र दर्शकहरूले मन पराउने आशा व्यक्त गरेका छन्। नवनायिका सारा र नवनायक विश्वले फिल्म रुद्र राम्रो बनेको बताउँदै दर्शकले मन पराउने पनि दाबी गरेका छन्। निर्देशक रामजी लामिछानेले रुद्रमा सबै कलाकारहरूले राम्रो काम गरेका कारण पनि एउटा उत्कृष्ट प्याकेज फिल्म तयार भएको बताएका छन्। उनले भने, म फिल्म तत्काल निर्देशन गर्दिनँ भनेर बसेको थिएँ, तर निखिल उप्रेतीजीले यो फिल्म जसरी भए पनि तपाईँले गर्नुपर्छ भनेपछि सबैको साथ र सहयोगमा रुद्रको निर्देशन गरेको हुँ। मलाई आशा छ भरपुर मनोरञ्जन प्राप्त गर्दै फिल्मलाई माया गर्नुहुनेछ भन्ने अपेक्षा लिएको छु। निर्देशक रामजी लामिछानेको भनाइ हो यो। निखिल उप्रेती प्रोडक्सन र विश्व प्रोडक्सनको ब्यानरबाट निर्माण गरिएको रुद्रमा निखिलको साथमा सारा, विश्व शर्मा, रोयदीप श्रेष्ठ, जितेन लामा लगायतका कलाकारहरूको अभिनय रहेको छ। सौरभ लामाको छायाङ्कन रहेको चलचित्रमा दिनेश सोनाम र निखिलको सङ्गीत रहेको छ। हिमाल केसीको एक्सन र बनिस हमालको चलचित्रमा सम्पादन रहेको छ। रुद्र साउन 11 गतेबाट अन्य दुई फिल्मसँग भिड्दैछ। सायद यो पहिलोपटक पनि हुन सक्छ कि निखिल आफै अभिनीत फिल्मसँग एकसाथ हलमा लड्दैछन्। साउन 13 गते निखिल अभिनीत रुद्रसँगै संरक्षण पनि रिलिज हुँदैछ भने यो मितिमा प्रेम गीत 2 पनि प्रदर्शनमा आउँदैछ। अब प्रेम गीत 2, रुद्र र निखिलको संरक्षण, यी तीन चलचित्रको लडाईँ कस्तो हुन्छ त्यो भने हेर्न बाँकी छ।